अजम्बरी टिभी।
चलचित्र लक्का जवानको दोस्रो गीत सार्वजनिक भएको छ। बुधबार एक कार्यक्रमको आयोजना गर्दै चलचित्रमा समावेश मुसुक्कै हाँस न माया बोलको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा बाबुल गिरीको शब्द तथा संगीत रहेको छ। गीतमा बाबुल र जुना रिजाल काफ्लेको स्वर सुन्न सकिन्छ। डान्सिङ नम्बरमा तयार भएको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार दिलीप रायमाझी, प्रियंका कार्की, सलोन बस्नेत र वर्षा शिवकोटीलाई फिचर गरिएको छ। जहाँ दिलीप र प्रियंकाको जोडी बाँधिएको छ भने सलोन र वर्षाको जोडी बनेको छ। भिडियोमा कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। चैत 21 गते रिलिज हुने यस चलचित्रलाई शिवहरि पौडेलले निर्देशन गरेका हुन्। चलचित्रको कथा, पटकथा तथा संवाद पनि शिवहरि आफैले तयार गरेका हुन्। कमेडी जनरामा निर्माण भएको चलचित्रले उमेर ढलिसकेका मानिसको मनोभावलाई प्रस्तुत गरेको छ। चलचित्रमा किरण केसी, राजाराम पौडेल, शिवहरि पौडेलको साथमा सुशील पोखरेल, मनिषा श्रेष्ठ लगायतको अभिनय रहेको छ। किरण केसीको प्रस्तुतिमा तयार भएको यस चलचित्रमा अनुसुईया श्रेष्ठको लगानी, किरण केसी, शिवहरि पौडेल र दिलीप रायमाझी कार्यकारी निर्माताको रूपमा छन्। पुरुषोत्तम प्रधानले खिचेको चलचित्रलाई मित्र डी गुरुङले सम्पादन गरेका छन्। प्रधुम्न मिश्रको निर्देशनमा तयार भएको चलचित्र धुलोको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। फागुन 16 लाई रिलिज मिति पक्का गर्दै चलचित्रको फर्स्ट लुक सार्वजनिक गरिएको हो। सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्रमा रिक्सा चालकको सपना, लक्ष्य, संघर्ष र जीवनशैलीलाई मुख्य विषयवस्तु बनाइएको छ। चलचित्रमा बुद्धि तामाङ, सृजना सुब्बा, अग्रज केसी, प्रद्युम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे र बाल कलाकार सुदीप कार्कीको अभिनय रहेको छ। निर शाह, सुशील पोखरेल र लक्ष्मी बर्देवा विशेष भूमिकामा देखिनेछन्। चलचित्रको विषयवस्तुले जो कोहीको पनि मन छुने निर्देशक मिश्रले बताए। उनले भने, मैले वास्तविक कथा वस्तुमा रहेर चलचित्र निर्माण गरेको छु, त्यसैले पनि सबैले चलचित्रलाई माया गर्ने विश्वास छ। चलचित्रमा बुद्धि तामाङ रिक्सा चालकको भूमिकामा प्रस्तुत भएका छन्। सीके वाग्लेको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा लक्ष्मी गौतम र नानीराम फुयालको लगानी रहेको छ। चलचित्रमा दीपा घरे सहनिर्माताको रूपमा रहेकी छिन्। सुभाष सिंह बस्नेतले लेखेको चलचित्रलाई रविन आचार्यले खिचेका छन्। चलचित्र सम्पादनको जिम्मा भने अर्जुन जीसीले पाएका छन्। चलचित्र सेन्टीभाइरसको प्रमोसनल गीतको छायाङ्कन सकिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला परिसरमा गीतको छायाङ्कन गरिएको हो। प्रचार प्रसारमा सहयोग पुग्ने हिसाबले पार्टी जिताइदे बोलको गीत तयार गरिएको हो। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू कुञ्जना घिमिरे, सन्दीप छेत्री, विल्सन विक्रम राईलाई फिचर गरिएको छ। दीपक आचार्य निर्देशित भिडियोमा राजनीतिक पार्टीको प्रचार र दुई पार्टीको झैझगडालाई देखाइएको छ। चलचित्रमा दयाहाङ राई, सीताराम कटेल, धुर्मुस, बुद्धि तामाङको पनि मुख्य भूमिका रहेको छ। सुबिहानी फिल्म्सको ब्यानरमा धुर्मुस सुन्तलीले निर्माण गरेको चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। दीपक आचार्य र कुमार कटेलले लेखेको यस चलचित्रमा डिन्डु लामा ह्योल्मोको लगानी रहेको छ। चलचित्रमा फुर्पा लामा सहनिर्माताको रूपमा छिन्। चलचित्रमा शङ्कर थापा स्माइल, राजनराज शिवाकोटी र काली प्रसाद बास्कोटाको संगीत सुन्न सकिन्छ। शैलेन्द्र डी कार्कीले खिचेको चलचित्रलाई निमेश श्रेष्ठले सम्पादन गरेका छन्। फागुन 9 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रको आमदानीबाट 50% नाफा चितवनमा निर्माण भइरहेको क्रिकेट रंगशाला निर्माणमा खर्च गरिने बताइएको छ। चलचित्र आमा सेन्सर पास भएको छ। मंगलबार चलचित्र सेन्सर बोर्डले चलचित्रलाई युनिभर्सल प्रमाणपत्र दिँदै प्रदर्शनका लागि खुल्ला गरेको छ। चलचित्र दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। सेन्सर बोर्डले चलचित्रको विषयवस्तु र मेकिङको प्रशंसा गर्दै सेन्सर पास गरेको निर्देशक खनालले जानकारी दिए। स्वदेश सहित अस्ट्रेलिया र अमेरिकामा पनि एकसाथ प्रदर्शनमा आउने चलचित्र फागुन 9 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउन लागेको हो।
चलचित्र अमेरिकाको लागि एट्रा प्रोडक्सन र अस्ट्रेलियाका लागि ASAP इन्टरटेनमेन्टले प्रदर्शन ल्याउन लागेको हो। आमा र छोरी बीचको भावनात्मक सम्बन्धको कथामा बनेको यो चलचित्र शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। सुरक्षा पन्त र मिथिला शर्माको प्रमुख भूमिका रहेको चलचित्रमा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भूषाल, टीका पहाडी लगायतका कलाकारहरूको पनि अभिनय छ। चलचित्रको गीत भूपेन्द्र खड्काले लेखेका हुन्। काठमाडौँ र रामेछापमा खिचिएको चलचित्रका सहनिर्माता सन्तोष अधिकारी छन्। सुभाष भूषालको संगीत रहेको चलचित्रको अधिकांश दृश्य पानीमा खिचिएको हो।